तिक्ततापूर्ण राजनीतिले नेपाली समाज विखण्डनतिर उन्मुख भइरहेको बेलामा इटहरीको कलालयले नाटकको माध्यमबाट समाजलाई जोड्ने काम गर्दैछ। युवा तथा बालबालिकालाई नाटक सिकाउने कलालय इटहरीले यसपटक बहुसांस्कृतिक लोककथालाई नाटकमा देखाउने भएको हो। त्यसको तयारीका लागि राई, लिम्बू, थारू लगायत विभिन्न समुदायका युवाहरूलाई नाटकको प्रशिक्षण दिइँदैछ। विभिन्न समुदायमा लुकेर रहेका लोक मिथकलाई नाटकमा रूपान्तरण गरी संस्कृति जोगाउने कार्यमा तल्लीन रहेका युवाहरू निकै उत्साहित देखिन्छन्।
अब हामीले नाटकबाट चाहिँ हामीले अब पुरानो पुरानो जुन कथाहरू हुन्छ, अब पुरानो पुरानो आफ्नो लोककथाहरूलाई चाहिँ हामीले नाटकको माध्यमबाट खोजी खोजी चाहिँ हामीले यसमा नाटकमा उतारेर हामीले चाहिँ बाहिर समाजलाई देखाएर आफ्नो चाहिँ हाम्रो संस्कृति चाहिँ यस्तो रहेछ है भनेर एकचोटि सबैलाई सम्झाउने कोसिस गरिरहेछौँ।
यहाँ हामी मात्र राई मात्र छैनौँ, लिम्बू मात्र छैनौँ, मगर मात्र छैनौँ, नेवार मात्र छैनौँ। हामी सबै खालको मिलेर, हामी सबैले एक आपसमा मिलेर अर्काको आफूले आफ्नो अर्कालाई दिएर रीतिरिवाज संस्कृतिहरू बाँडेर सबै एकता भएर हाम्रो संस्कृतिहरूलाई अगाडि बढाउनुपर्छ।
नाटकको संरक्षण र प्रवर्धनका लागि 2065 सालमा कलालयको स्थापना भएको हो। विद्यालय जाने बालबालिकालाई वर्षेनी नाटक सिकाउँदै रङ्गमञ्चमा उतार्दै आएको कलालयले यसपटक भावनात्मक रूपले समाज जोड्ने काम गरेको छ। बन्द प्रशिक्षण सकिएपछि आफ्नो समुदायको लोककथाहरू सहभागीले नै खोजेर ल्याउनेछन्। उक्त कथामाथि नाटक तयार भएपछि मात्र रङ्गमञ्चमा प्रस्तुत गरिने जयन्तीको भनाइ छ।
हामीले फोक थिएटर भनेका छौँ, लोक रङ्गमञ्च। यसमा चाहिँ जस्तै अहिले हामीले नाटक गर्दा बाहिरको नाटकहरू, सापट्टि नाटकहरू गरिरहेको अवस्थाहरू छ। बाहिरी लेखकको नाटकहरू हामी प्रयोग गर्छौँ, तर हामीसँग प्रशस्तै छन् त्यस्ता नाटकहरू, त्यस्ता कथाहरू हामीसँग प्रशस्तै छन्। जात जातिहरू थुप्रै छन्, संस्कृतिहरू थुप्रै छ र उहाँहरूको आफ्नो कथाहरू छ। त्यसलाई हामीले नाटक बनाउन चाह्यौँ भने बन्न सक्ने रहेछ भन्ने लागेर अहिले चाहिँ हामीले यो विभिन्न जात जातिका कलाकार साथीहरूलाई लिएर काम गर्न प्रयास गरिरहेछौँ।
साहित्यको एक विधाको रूपमा रहेको नाटकले लोप हुँदै गएका लोक संस्कृतिको जगेर्ना मात्र गरेको छैन, आफ्नो संस्कृति रक्षा गर्नका लागि युवाहरूलाई नैतिक दबाव समेत दिएको छ। मकालु समाचारका लागि मिलन बिछोडको रिपोर्ट।